कलेज विद्यार्थी हुँदा पैसाको अभावले छाक टार्न पनि गाह्रो भएको यो व्यक्तिले पछि गएर एउटा स्टकबाट नै मिलियन्स कमाउँछन्, त्यो पनि आफ्नो सानो कोठामा बसेर। एउटा बेडरुम ट्रेडरको यस्तो वास्तविक सफलता जुन धेरै पैसा कमाउने र आफ्नो सपनाको जिन्दगी बाँच्ने रहर भएको तपाईँ हामी जस्तो मान्छेलाई काल्पनिक कथा जस्तो लाग्छ। अझ अचम्मको कुरा त यो छ कि 20 वर्षको उमेरमा गोजीमा कति पनि पैसा नभएको उनले ट्रेडिङ सिक्न सुरु गरेको 8 वर्षमा नै आफ्नो सानो अकाउन्टलाई 150 मिलियन डलर बनाए। ओहो, यसरी पनि पैसा कमाउन सकिन्छ र जस्तो लाग्दै होला तपाईँलाई, जो अहिले कुनै कलेजमा पढिरहनु भएको होला, मन नलागेको कम स्यालेरी दिने प्राइभेट जब गरिरहनु भएको होला, रिटायर भएपछि आउने पेन्सनको लोभमा सरकारी जागिर खानु भएको होला, और मेबी विदेशमा गएर मेहनत पसिनाले कमाइरहनु भएको होला, यही आशमा कि एक दिन यति पैसा जम्मा हुन्छ कि आफ्नै घर बनाउन सकौँ, एउटा महँगो गाडी किन्न सकौँ, विदेश घुम्न जान सकौँ र बच्चालाई राम्रो भविष्य दिन सकौँ। यस्तै फाइनेन्सियल फ्रिडमको सपना बोकेको एउटा साधारण व्यक्तिको कथा हो यो। वारेन बफेट र राकेश झुनझुनवाला जस्ता स्टकबाट बिलिनियर भएका मान्छेहरूको बारेमा त हामीले धेरै सुन्यौँ, हेऱ्यौँ, तर आज म कुरा गर्दैछु जापानका सबैभन्दा प्रसिद्ध स्टक ट्रेडर टाकासी कोटेगावाको, जो बीएनएफ को नामले पनि चर्चित छन्। गरिबीमा हुर्किएका उनको कथाले के तपाईँ हामी जस्तो साधारण मान्छेले पनि ट्रेडिङको संसारमा पैसा कमाउन र फाइनेन्सियली फ्री हुन सम्भव छ त भन्ने प्रश्नको उत्तर दिन्छ। टाकासी कोटेगावा बीएनएफ को जन्म मार्च 5, 1978मा जापानको सहर इचिकावामा भएको थियो। आर्थिक विपन्नताका कारण उनको बाल्यकाल खासै सुखमा बितेको थिएन। 20 वर्षपछि 1998मा कलेज लाइफमा हुँदा हरेक कलेज पढ्ने स्टुडेन्ट जस्तै उनलाई पनि जीवनमा पछि के गर्ने होला भन्ने कुराको कन्फ्युजन थियो। अहिलेको कलेज स्टुडेन्टहरूले मोबाइलमा गेम खेल्ने र टिकटक भिडियो बनाउने गरे झैँ उनी पनि आफ्नो रुममा नुडल्स खाने र टिभीमा कार्टुन हेरेर बस्ने गर्थे। तर भित्र मनमा चाहिँ के ठुलै गर्नुपर्छ भन्ने सोच सधैँ उनमा थियो। तर त्यो सोचेको ठुलो चिज के हो र गर्ने चाहिँ कसरी, त्यो कुरा भने उनले पत्ता लगाउन सकेका थिएनन्। सानैदेखि उनले धेरै आर्थिक बाधाहरूको सामना गरे, तर जसरी पनि भविष्य चाहिँ राम्रो बनाउनु पर्छ भन्ने जोस उनमा थियो। फाइनेन्सियली ग्रो गर्न के गर्ने त भन्ने सोच्दै जाने क्रममा ठ्याक्कै एक दिन उनले टिभीमा स्टक ट्रेडिङ सम्बन्धी सिरिज देखे, जुनमा ट्रेडिङ गरेर पैसा कमाएको स्टोरी देखाइएको थियो। And that was the life changing point for him. त्यो सिरिज फुल हेरेदेखि उनले स्टक ट्रेडिङबाटै पैसा कमाउने भनेर ठाने, किनकि जुन लाइफस्टाइल, फ्रिडम, पैसा, सक्सेस उनलाई सधैँ चाहिएको थियो, उनको ड्रिम थियो, त्यो ट्रेडिङले मात्र दिन सक्छ भन्ने कुरा उनले बुझे। तर ट्रेडिङ गर्न त्यति सजिलो पनि थिएन। साधारण लाइफ भएको र फाइनेन्सियली स्ट्रगल गरिरहेको बीएनएफसँग ट्रेडिङ गर्नलाई न त नलेज थियो न पैसा नै। He was broke. र त्यो समय लेट 1990sमा अहिले जस्तो सोसियल मिडिया एन्ड युट्युबको जमाना थिएन। अहिले त केही सिक्न पर्यो भने तुरुन्तै गुगल एन्ड युट्युब सर्च गर्न मिल्छ, फ्रीमा जे नि सिक्न पाइन्छ। तर त्यो बेलामा त्यस्तो सुविधा थिएन। त्यस्तो सिक्नलाई नै गाह्रो अवस्थामा पनि बीएनएफको एक्साइटमेन्ट भने घटेको थिएन, किनकि he knew the lifestyle, the freedom he would get from trading. He thought of the millions of money जुन ट्रेडिङबाट कमाउन पोसिबल थियो। तर नलेज नहुनु भन्दा पनि ठुलो समस्या अझै अर्को थियो। ट्रेडिङ स्टार्ट गर्न पैसा थिएन। कलेज स्टुडेन्टसँग पकेट मनी त अलिअलि हुन्छ, झन् ट्रेडिङ नै गर्ने पैसा त कहाँबाट होस्। त्यसैले पहिला जसरी भए पनि त्यति पैसा जम्मा गर्नतिर उनी लागे। उनले रात दिन नभनी जस्तो जब पायो पार्ट टाइम फुल टाइम गर्न थाले र अलिअलि गर्दै पैसा जम्मा गरे। फ्री टाइममा टेक्निकल एनालिसिस पनि सिकेर चार्टहरूलाई राम्रोसँग एनालाइज गर्न सिक्दै गए। प्राइस एक्सन ट्रेडिङ सिके, स्टकको मुभमेन्ट हेरेर आफ्नै थ्योरिजहरू बनाए मार्केट एनालाइज गर्नलाई। And finally in 2080, he had saved enough money to go to the market and start trading. Now it was the time for real action. उनले अराउन्ड $13,000 ले आफ्नो स्मल फ्ल्याटमै बसेर ट्रेडिङ सुरु गरे। त्यो समयमा जापानमा बियर मार्केट चलिरहेको थियो।
The stock market experienced an 80% decline.
Assets prices dropped over 70%.
र हामीलाई त बियर मार्केट भन्ने बित्तिकै अब केही उपाय नै छैन, अब केही गर्न सकिँदैन जस्तो लाग्छ। तर बीएनएफले बियर मार्केटमा नै ट्रेडिङ सुरु गरेर पैसा पनि कमाए।
उनले यस्तो ब्रिलियन्ट स्ट्राटेजी बनाए कि बियर मार्केटको स्मल स्विङ्समा पनि प्रफिट गर्न सके। तपाईँलाई लाग्ला बियर मार्केटमा सर्ट ट्रेड मतलब सेलिङ गरेको होला भनेर, तर होइन। उनले बियर मार्केटमा पनि स्टक किनेर अर्थात् बाई गरेर नै पैसा कमाउन थाले। ओहो, बियर मार्केटमा पनि किनेको, कस्तो बेवकुफ होला जस्तो लाग्न सक्छ, तर उनलाई आफ्नो स्ट्राटेजी र एनालिसिसमा यति विश्वास थियो कि त्यसले नै उनलाई पछि मिलिनियर बनायो। हरेक ट्रेडरलाई जस्तो बीएनएफलाई पनि सुरुमा ट्रेडिङ स्टार्ट गर्ने बित्तिकै लस भएको थियो, तर पनि उनी आत्तिएनन्, किनकि he had belief in his strategy. Trading गर्दै जाँदा उनले बुझे कि एक रातमा नै स्टक ट्रेडिङ गरेर बिलिनियर बन्न चाहिँ सकिँदैन रहेछ। It is a long term business. Trader बन्नु भनेको पनि एउटा बिजनेसम्यान बन्नु जस्तै हो। रिस्क लिए अनुसारको यसमा रिटर्न पनि आउँछ, तर सही तरिकाले गर्न जान्नु पर्यो र त्यो सही तरिका बीएनएफले जानिसकेका थिए। बीएनएफले बुझे कि छोटो समयमा ट्रेडिङ गर्दाखेरि लस भए पनि लामो समयमा ट्रेडिङ गर्दै जाँदाखेरि फाइदा हुँदो रहेछ। Slowly he started to make profits. तर यो उनको असाधारण ट्रेडिङ जर्नीको एउटा सुरुवात मात्र थियो। 2002 को एन्डसम्म ट्रेडिङबाट फाइदा गरेर उनले आफ्नो $13,000 को अकाउन्टलाई $1 मिलियन को बनाइसकेका थिए। तर यो उनको लक थिएन। धेरै टाइमसम्म मार्केटको हरेक मुभलाई एनालाइज गरेर उनले बनाएको स्ट्राटेजी साँच्चै नै उत्कृष्ट र प्रफिटेबल थियो। स्ट्राटेजीकै कुरा गर्दा it is said that he used moving average along with price action in his strategy. एउटा रिपोर्ट अनुसार उनी भिडियो गेम खेल्ने र अलिकति मनबाट ग्याम्लिङ गर्ने नेचरका थिए, तर ट्रेडिङ र ग्याम्लिङ बीचको फरक उनलाई राम्रोसँग थाहा थियो। He knew that स्टक्समा ग्याम्लिङ गरेर पैसा कमाउन पोसिबल छैन। He was a disciplined trader र उनको ट्रेडिङमा 60% को विन रेट थियो। ट्रेडिङ गरेर उनी मिलिनियर त भइसकेका थिए, तर यो उनको सक्सेसको एउटा सानो झलक मात्र थियो। साल थियो 2005। आफ्नो रुम र कम्प्युटरमा ट्रेडिङ गरेर पैसा बढाउँदै बीएनएफको दिन बितिरहेको थियो। And he had no single hint कि केही दिनमा नै उनको लाइफ कहाँबाट कहाँ पुग्नेवाला छ। एक दिनमै एउटै स्टकबाट मिलियन्स कमाउँछु भन्ने कुराको उनलाई केही अन्दाजा नै थिएन। एक दिन राम्रो अपर्च्युनिटी देखेर उनले जेकम होल्डिङ्स नामको कम्पनीको स्टक सस्तोमा किनेका थिए। उनको लागि स्टक किन्ने बेच्ने त डेली रुटिन नै थियो। यो पनि एउटा नर्मल ट्रेड थियो भन्ने हिसाबले उनी सुत्न गए। राति ओपन छोडेर सुतेको त्यो ट्रेडमा बिहान उठ्दा त उनले $17 मिलियन बनाइसकेका रहेछन्। उनलाई विश्वास गर्न गाह्रो भइरहेको थियो, तर त्यो सत्य थियो। जेकम होल्डिङ्सको त्यो स्टकले उनको ट्रेडिङ जर्नी नेक्स्ट लेभलमा पुग्यो। अब सबैले उनलाई जेकम म्यान भनेर चिन्न थाले। आफ्नो रुमबाट खासै बाहिर ननिस्केका बीएनएफलाई स्टक मार्केटमा नचिन्ने सायद अब कोही पनि थिएन होला। बेडरुम ट्रेडरबाट सिधै उनी most famous trader in Japan बन्न पुगे। एउटा साधारण मान्छेले आफ्नो जीवनकालभरि काम गर्दा नि कमाउन नसक्ने पैसा उनी स्टक ट्रेडिङबाट कमाए। 7 वर्ष अगाडि जुन सपना बोकेर उनी स्टक मार्केटमा छिरेका थिए, त्यो अब वास्तविकता बनिसकेको थियो। आफ्नो ठुलो घर, गाडी, परिवारको खुसी, सुरक्षित भविष्य, यो सब उनको कमाइबाट सजिलै पुरा हुन्थ्यो। उनले 400 मिलियन एनमा आफ्नै टप फ्लोर अपार्टमेन्ट पनि किने। लग्जरी कार्सको खासै सोख उनलाई थिएन, तर चाहेको भए किन्न ठुलो कुरा भने थिएन। यसरी एउटा साधारण व्यक्तिले आँट्यो भने र त्यसको लागि राइट ट्र्याकमा लाग्यो भने असाधारण पैसा कमाउन सक्छ भन्ने कुरा बीएनएफले प्रमाणित गरे। पब्लिकमा खासै नदेखिने र आफ्नो स्ट्राटेजीबारे धेरै खुलेर नबोल्ने भए तापनि उनलाई बुल मार्केट भन्दा पनि बियर मार्केटमा पैसा कमाउन सजिलो लाग्छ भन्ने चर्चा छ, जुन हामी सबैको सोचभन्दा बिल्कुल अलग छ। हामीलाई लाग्छ बुल मार्केटमा मात्र पैसा कमाउन सकिन्छ, बियर मार्केटमा त केही गर्नै सकिँदैन, तर that is not the case always. Proper trading जान्यो भनेदेखि बियर मार्केटमा पनि पैसा कमाउन सकिँदो रहेछ। र यति मात्र होइन, बीएनएफको यो स्टोरीबाट हामीले अरू पनि धेरै कुरा सिक्न सक्छौँ। त्यो के के हो त म तपाईँहरूलाई भन्छु। बीएनएफको जुन बर्निङ डिजायर थियो ठुलो पैसा कमाउने र फ्रिडम गेन गर्ने, त्यो तपाईँमा पनि पक्कै छ। तर हामीलाई यो पनि थाहा छ कि ट्रेडिसनल 9 to 5 जब, सरकारी जागिर, विदेशको कमाइले मात्र त यस्तो म्यासिभ फाइनेन्सियल सक्सेस पाउन सकिँदैन। र हामीलाई हाम्रो वरिपरि कसैले पनि त्यो लेभलको सक्सेस अचिभमेन्ट गरेको नदेखेको कारणले पनि साँच्चीकै यो पोसिबल होला त भन्ने डाउट लागेको हो। But now you have an example, you have a role model. बीएनएफको कथा एकदम इन्सपायरिङ छ, तर स्टक ट्रेडिङमा सफलता पाएको मान्छे उनी मात्र होइनन्। जर्ज सोरस, कार्ल इक्यान, स्टिभ कोइन जस्ता अन्य धेरै ट्रेडर्स छन् जसले स्टक ट्रेडिङ गरेर बिलिनियर बनेका छन्, proving that with the right strategies and mindset, success is attainable in trading. एकचोटि ट्रेडिङ जानेर पैसा कमाउन थालेपछि त्यसको कुनै अप्पर लिमिट नै छैन भन्ने कुरा थुप्रो मान्छेले वर्ल्ड वाइड प्रुभ गरिसकेका छन्।
And successful traders are increasing day by day, जसलाई मैले यो भिडियोमा मेन्सन गरेको छैन। त्यसैले तपाईँले पनि चाहनुभयो भनेदेखि यो स्किल सिकेर स्टक ट्रेडिङ गर्न सक्नुहुन्छ, because stock trading गर्नलाई कसैको उमेरले, शैक्षिक योग्यता क्वालिफिकेसनले अनि ठाउँले रोक्दैन। कलेज स्टुडेन्ट होस् कि जब गर्ने मान्छे, रिटायर भइसकेको होस् कि हाउसवाइफ, स्कुल नै नपढेको मान्छे होस् कि मास्टर्सको डिग्री बोकेको मान्छे, इन्टरनेट छ भनेदेखि देश विदेश, गाउँ सहर जहाँबाट जसले पनि ट्रेडिङ गर्न सक्छ। यो त्यति सजिलो छ। र लाइफमा साँच्चीकै केही ठुलो अचिभमेन्ट गर्नु छ भनेदेखि हामीले आजको दिनमा नै एउटा ठुलो स्टेप लिनै पर्छ। सो तपाईँलाई पनि यदि लाइफमा टन्नै पैसा कमाउन र चाहेको जस्तो जिन्दगी बनाउन मन छ भनेदेखि आजको दिनमा के स्टेप लिने त भनेर सोच्नुहोस्, तर त्यो सोचलाई सोचमा मात्र सीमित नराख्नुहोस्। That's all for today. Thank you so much for watching Trading Talks Nepal. I'll see you guys in the next video. Bye.